हाई एभ्रिवान, आज मैले आलु फ्राईको रेसिपी लिएर आएकी छु। त्यसको लागि मैले आलुलाई यसरी काटेकी छु। सबैभन्दा पहिला मैले ग्यास बालेर पेन बसालेँ। पेन बसालिसकेपछि पानी राखेँ। पानी राखिसकेपछि नुन र बेसार राखेँ। नुन र बेसार राखिसकेपछि आलु राखेर ढाकेँ। आलुलाई चाहिँ 90% मात्र पकाउनु पर्छ। त्यसको लागि ग्यास सानो गरेर 5 मिनट जति पकाए पुग्छ। 5 मिनट नै भइसकेको छ। अब म आलु पाकेछ कि छैन भनेर चेक गर्छु। आलु नि पाकिसकेको छ। अब म ग्यास बन्द गरेर सेलाउन राख्छु। आलु सेलाइन्जेल बेटर बनाउनुतिर लागेँ। त्यसको लागि भाँडामा बेसन, गहुँको आँटा, स्वाद अनुसार नुन, खुर्सानी राखेँ। सबै मरमर सरेर राखिसकेपछि पानी राखेर मोलेँ। बेटरलाई चाहिँ धेरै बाक्लो नि गर्नुहुन्न, धेरै पातलो नि गर्नुहुन्न, ठिक्क बनाउनु पर्छ। बेटर मोलिसकेपछि आलु राखेर मोलेँ। आलुमा चाहिँ मजाले बेटर लाग्ने गरेर मोल्नुपर्छ। हेर्न सक्नुहुन्छ, मोलेर नि सकिसकेँ। अब म आलु फ्राई गर्नेतिर लाग्छु। त्यसको लागि ग्यास बालेर पेन बसालेँ। पेन तातिसकेपछि घिउ राखेँ। हजुरहरूले तेलमा बनाउन सक्नुहुन्छ। घिउ तातिसकेपछि पेनमा अट्नी गरेर आलु राखेँ। आलु राखिसकेपछि मिलाएँ। मिलाइसकेपछि पाक्नको लागि छोडेँ। आलु फ्राई गर्दा चाहिँ ग्यास सानो गर्नुपर्छ, ठुलो भयो भने डढ्छ। हेर्न सक्नुहुन्छ, एक साइड गोल्डन ब्राउन नै भइसकेको छ। म अर्कोतिर पल्टाएर गोल्डन ब्राउन हुनको लागि छोड्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, दुवै साइड गोल्डन ब्राउन भइसकेको छ। म यसलाई निकालेर एउटा भाँडामा राख्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, सबै पाकेर नै रेडी भइसकेको छ।
अब हजुरहरूले नि बनाएर ट्राई गर्नुहोला।
यसलाई हजुरहरूले चटनीसँग नि खान सक्नुहुन्छ, केचपसँग नि खान सक्नुहुन्छ। मैले यहाँ चटनीसँग लिएकी छु।